हामीले फेरि विगतको चाहिँ ब्याज मात्रै खाने कुरा गऱ्यौँ भने आजका चुनौती र आजका जे सङ्कटहरू छन् त्यसलाई हल गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ छ। र म के ठान्दछु भने नेपाली कम्युनिस्ट पार्टीले ठिक ढङ्गले लय समातेर नबरालिएर नेपालको कम्युनिस्ट आन्दोलनलाई सेवा गर्ने, खास गरी सुशासन, समृद्धि, सामाजिक न्यायको समृद्धिसहित चाहिँ समाजवादमा जाने जे बाटो लक्ष्य हामीले लिएका छौँ, यसलाई राम्रोसँग नेतृत्व प्रतिनिधित्व गर्न सकियो भने हिजो जनयुद्धमा सँगै लडेका कमरेडहरू पनि यहाँ आइपुग्नुहुन्छ। यसले एउटा पार्टीका लागि पार्टी मात्रै बनायो भने फेरि उहाँहरू अझ यो उहाँहरू मात्रै होइन, यो धरापमा पर्न पनि सक्छ। त्यसैले हामी के कुरामा स्पष्ट छौँ भने मुलुकमा बलियो कम्युनिस्ट केन्द्र आवश्यक छ। सुशासन, सामाजिक न्यायसहितको समृद्धि र समाजवादमा पुग्ने कार्यनीतिमा हामी क्लियर छौँ। यो बाटोमा स्पष्ट र दृढताका साथ अगाडि हिँड्दा छुटेका सबै पार्टीका चाहिँ कमरेडहरू, साथीहरू, योद्धाहरू यहाँ आइपुग्नुहुन्छ। अहिले धेरै नकारात्मक टिक्का टिप्पणी र आलोचना गर्ने भन्दा पनि उहाँहरूलाई अहिले केही त्यो लागेको छ, अभ्यास गर्न दिउँ। एउटा बिन्दुमा, एउटा घुम्तीमा उहाँहरूसँग अवश्य भेट हुन्छ।